गोदावरी नगरपालिकाले आफ्नो 9 नगरसभा सम्पन्न गरेको छ। 9 नगरसभाको पहिलो दिन नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 का वडाध्यक्ष मिलन सिलवालले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नयाँ नीति तथा कार्यक्रममा प्रमुख रूपमा स्वास्थ्य, आर्थिक सामाजिक पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन र संस्थागत विकास, सेवा प्रवाह र सुशासनलाई प्राथमिकता दिएको छ। कृषि पूर्वाधार र पर्यटकीय नगरी समावेशी स्वच्छ र समृद्ध गोदावरी भन्ने नाराका साथ कृषि, पर्यटन र उद्योग व्यवसायको विकास गरी स्वस्थ र समृद्ध सहरको रूपमा अगाडि बढाउँदै नगरवासीको जीवनस्तर माथि उठाउने लक्ष्य राखिएको छ।
नगरपालिका क्षेत्रमा आधारभूत सहरी पूर्वाधारहरू विकास गरी समुन्नत नगरको रूपमा विकास गर्ने, नगर क्षेत्रको आन्तरिक साधन स्रोत, अवसर र क्षमताको उच्चतम उपयोग गरी आर्थिक वृद्धि तथा आर्थिक विकास गर्दै जाने। त्यसैगरी नगरपालिकाको सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय बनाई नगरमा सुशासन प्रवर्धन गर्ने। प्राथमिकताका क्षेत्रहरू स्वास्थ्य सेवा, आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास, सेवा प्रवाह र सुशासन। आर्थिक विकास अन्तर्गत कृषि तथा पशुपन्छी सम्बन्धी नीति, कृषिको विशिष्टीकरण, विविधीकरण, आधुनिकीकरण र तथा व्यवसायीकरण गरी उत्पादन, परिणाम र गुणस्तर अभिवृद्धि गर्ने नीति लिइनेछ। व्यावसायिक कृषि विकासका लागि दीर्घकालीन गुरु योजना तयार गरी कार्यान्वयन गरिनेछ। गोदावरी नगरपालिकाको 14वटा वडाका प्रत्येक वडालाई प्राविधिक तालिम उपलब्ध गराई एक एक वडा एक उत्पादन कार्यक्रम, प्रत्येक वडाका घरमा कम्तीमा एक घर एक रोजगार सिर्जना गर्ने कार्यक्रमलाई अगाडि बढाइनेछ। कृषियोग्य भूमिको पूर्ण उपयोग सुनिश्चित गर्न नगरभित्र रहेका कुनै पनि कृषियोग्य जमिन बाँझो राख्न दिइने छैन। यसरी जग्गा बाँझो राखेको पाइएमा मापदण्ड बनाई जरिवाना गरिनेछ र सो सम्बन्धमा सूचना दिनेलाई जरिवानाको 25% पुरस्कार गर्ने नीतिलाई निरन्तरता दिइनेछ। व्यक्तिगत वा सङ्घ संस्थाका स्वामित्वमा रहेका बाँझो जमिनमा खेती गर्न चाहने कृषक वा समूह दुवै पक्षसँग आवश्यक समन्वय गरी खेती गर्न प्रेरित गरिनेछ। जमिनमा खेती गर्न चाहने जो कोही किसानलाई उत्पादनको मात्राका आधारमा अनुदान दिने व्यवस्था गरिनेछ। खाली जमिनमा असल कृषि अभ्यास तथा जलवायु स्मार्ट कृषि कार्यक्रम सञ्चालन गरिनेछ। राजकुलहरूलाई स्तरोन्नति गरी कृषि क्षेत्रको धमनीको रूपमा विकास गरिनेछ। सिँचाइ पूर्वाधारको मर्मत सम्भार र नियमितताको लागि उपभोक्ताको सहभागितालाई प्रवर्धन, पोखरी तथा लिफ्टिङ प्रविधिको माध्यमबाट सिँचाइ सुविधालाई प्रभावकारी बनाइनेछ। दात्री निकायको सहयोगमा कोष खडा गरी सस्तो ब्याज दरमा नगरपालिकाद्वारा कृषि उद्यमीहरूलाई ऋण उपलब्ध गराइनेछ। माटोको गुणस्तरका आधारमा उपयुक्त खेतीबालीलाई प्रोत्साहित गर्न नगरपालिकाको अनुदान सहयोगमा माटो परीक्षणको व्यवस्था मिलाइनेछ।
नगरसभाको दोस्रो दिन नगर उपप्रमुख मोना अधिकारीले 2078-79 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। यो सँगै नगरपालिकाले चालु आर्थिक वर्ष 2077-78 को आर्थिक अवस्थाको बारेमा संक्षिप्त जानकारी पनि गराएको थियो। चालु आर्थिक वर्षको लागि कुल 1 अर्ब 68 करोड 65 लाख 22 हजारको अनुमानित व्यय प्रस्तुत भएकोमा कुल 73 करोड 16 लाख 38,367 रुपैयाँ मात्र खर्च भएको नगरपालिकाले जनाएको छ।
चालु आर्थिक वर्षको लागि नगरपालिकाको चालु खर्चतर्फ रु 95 करोड 29 लाख 72 हजार र पुँजीगत नगर स्तरीय योजनातर्फ रु 39 करोड 35 लाख 50 हजार तथा वडा स्तरीय योजनातर्फ 14 करोड, त्यस्तै गरी चालु आर्थिक वर्षको सार्विक योजनाको लागि रु 20 करोड गरी कुल 1 अर्ब 68 करोड 65 लाख 22 हजारको अनुमानित व्यय प्रस्तुत भएकोमा चालु आर्थिक वर्षको पहिलो सातासम्म चालु खर्चतर्फ रु 46 करोड 72 लाख 78 हजार 574 र पुँजीगततर्फ रु 26 करोड 43 लाख 59 हजार 793 गरी कुल रु 73 करोड 16 लाख 38 हजार 367 खर्च भएको छ। यसमा यो असारको पहिलो सातासम्म को यो हिसाब हो। अब यो आर्थिक।
वर्षको असार मसान्तसम्म हाम्रो खर्च फेरि पनि हुन गइरहेको छ निरन्तर असार मसान्तसम्म, त्यसपछि मात्रै एकुरेट ब्यालेन्स सिट निस्किन्छ।
यो सँगै आगामी आर्थिक वर्षको मुख्य मुख्य योजना तथा कार्यक्रमहरू पनि नगरसभामा सार्वजनिक गरिएको थियो। यसै गरी नगरपालिकाले आर्थिक वर्ष 2078-79 को आय व्यय पनि प्रस्तुत गरेको छ। 2078-79 को अनुमानित आय व्ययमा सम्पूर्ण क्षेत्रबाट प्राप्त सुझावलाई समेटी कृषि पूर्वाधार र पर्यटकीय नगरी समावेशी स्वच्छ र समृद्ध गोदावरी भन्ने दीर्घकालीन सोचलाई अङ्गीकार गरी कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, आवास तथा पूर्वाधार विकास जस्ता कुराहरू समेटिएको छ। जसमा प्रशासनिक खर्च 35 करोड, नगरस्तरीय योजनामा 63 करोड, वडा स्तरीय योजनामा 25 करोड र सशर्त कार्यक्रममा 58 करोड रुपैयाँ रकम विनियोजन गरी कुल 1 अर्ब 82 करोड 5 लाख 69 हजार 674 को बजेट प्रस्तुत गरिएको छ।
यस नगरपालिकाको आगामी आर्थिक वर्ष 78-79 को आय व्यय तथा वार्षिक बजेट प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 78-79 को लागि आन्तरिक राजस्वतर्फ रु 20 करोड, सङ्घीय सरकार समानीकरण अनुदानतर्फ रु 21 करोड 41 लाख, सङ्घीय सरकार राजस्व बाँडफाँडतर्फ रु 11 करोड 6 लाख 28,419, प्रदेश सरकार समानीकरण अनुदानतर्फ रु 1 करोड 88 लाख 72 हजार, प्रदेश सरकार राजस्व बाँडफाँडतर्फ रु 4 करोड 25 लाख 49,255, मालपोत राजस्व बाँडफाँडबाट रु 40 करोड, प्रदेश विशेष अनुदान, प्रदेश सम्पूरक अनुदान लगायत सशस्त्र अनुदानतर्फ रकम रु 58 करोड 44 लाख 20 हजार, चालु आर्थिक वर्षको अलिया रु 25 करोड गरी कुल रु 1 अर्ब 82 करोड 5 लाख 69,674 को आय अनुमान गरेको छु। यसै गरी यस नगरपालिकाको चालु खर्चतर्फ 93 करोड 44 लाख 20 हजार र विकास निर्माणलाई गति दिन पुँजीगत योजनातर्फ रु 88 करोड 61 लाख 49,674 गरी कुल रु 1 अर्ब 82 करोड 5 लाख 69,674 को व्यय प्रस्तुत भएको छ। यस नगरपालिकाको आगामी आर्थिक वर्ष 78-79 को मुख्य मुख्य योजना तथा कार्यक्रमहरू निम्न अनुसार रहेका छन्। नगर स्तरीय बजेट योजना तथा कार्यक्रमहरू प्रशासनिक खर्चमा 35 करोड विनियोजित भएको रकम हो यो। नगर स्तरीय योजनाहरू साबिकका अहिलेसम्म बाँकी भएकोलाई निरन्तरता दिने र नयाँ गरेर 63 करोड 61 लाख 49,674। वडा स्तरीय योजनाहरू पहिलाको बाँकी साबिक र अहिले हाल छुट्याइएको गरेर 25 करोड, सशस्त्र कार्यक्रमहरू 58 करोड 44 लाख 20 हजार गरेर 1 अरब 82 करोड 5,69,674।
नगरसभा कार्यक्रममा बोल्दै नगर उपप्रमुख मुना अधिकारीले यस्तो विषम परिस्थितिमा पनि आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम र बजेट विनियोजन सम्पन्न गर्ने र गर्न सहयोग गर्ने सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी तथा सम्पूर्ण नगरवासीलाई धन्यवाद दिनुभएको छ।
विषम परिस्थितिको यस समयमा पनि आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम तथा बजेटलाई सम्पन्न गराउने क्रममा यस ऐतिहासिक नगरसभाका सदस्यज्यूहरू, नगरपालिका तथा विषयगत शाखामा कार्यरत कर्मचारीहरू, सञ्चारकर्मी तथा पत्रकारहरू, मित्रहरू, रेडक्रस सुरक्षाकर्मी, उद्योग वाणिज्य सङ्घ एवं सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यस्तै नगरसभा कार्यक्रममा बोल्दै नगर प्रमुख गजेन्द्र महर्जनले जति विकास निर्माणलाई अगाडि बढाउनु पर्ने थियो त्यति बढाउन नसकेको स्वीकार्दै यस्तो परिस्थितिका बावजुद पनि धेरै काम गर्न सफल भएको बताउनुभयो।
जुन यो स्वास्थ्य जुन मापदण्डको जुन हामीले पुरा गर्नुपर्नेछ, त्यो स्वास्थ्य मापदण्डलाई ध्यानमा राखेर हामीले सबैलाई निम्ता गर्न सकेनौँ, सबैलाई उपस्थित गराउन सकेनौँ। त्यसको लागि म क्षमा पनि म प्रार्थी छु। त्यसकारण आज हामीले करिब 1 अरब 82 करोड 5 लाख 69,674को आय अनुमान हामीले पेश गरेका छौँ। योभन्दा अगाडि हामीले 1 अरब 68 करोड 65 लाख 22 हजारको अनुमानित आय प्रस्तुत हामीले गरेका थियौँ, जसमा हाम्रो पुँजी खर्च र चालु खर्चमा हामीले सोचेको भन्दा धेरै कम खर्च भएको थियो। यो समस्या हामीका मात्रै थिएन, हामीले ठुलो योगदानका बावजुद ठुलो परिश्रमका बावजुद पनि हामीले धेरै खर्च गर्न सफल भएका छौँ। हाम्रो लेखा समितिको प्रतिवेदन अनुसार हामीले हिजोसम्मको त्यो प्रतिवेदनभन्दा पनि हामीले आगामी यो असार मसानसम्मको हामी प्रतिवेदनमा करिब करिब हामी चाहिँ 50% हाम्रो लागेको सम्भावना छ। र यो कोभिडको महामारीका बावजुद पनि हामीले यो कार्यलाई अगाडि बढाएका छौँ। जहाँसम्म हाम्रा आज उपस्थित हुनुभएका सम्माननीय हाम्रा यस सभाका सदस्यज्यूले राख्नुभएको कुरा अत्यन्तै जायज कुरा छ कि कृष्ण मुरारीजीले राख्नुभएको खर्चको जुन चाहिँ पर्सेन्ट छन् यसलाई हामीले बढाउन हामीले चाहँदा चाहँदै पनि हामी करिब डेढ महिनासम्म हामी 1.5 महिना 2 महिनासम्म हामी घरभित्रै बस्नुपर्ने बाध्यता भयो। हाम्रो विकास निर्माण एकदम अगाडि बढाउनु पर्ने समयमा कोभिडको जुन निषेधाज्ञा लागू भयो, जसको कारणले आजसम्म पनि हामीले त्यो समस्याले हामीले चाहिँ छोडेको छैनौँ। हिजोसम्म पनि हामीले न्युज सुन्दै गर्दाखेरि 81 जना कोरोना सङ्क्रमितबाट चाहिँ मृत्युवरण भएको हिजोसम्म पनि हामीले सुनेका छौँ। त्यसका बावजुद पनि हामीले स्वास्थ्य मापदण्डलाई ख्याल गरेर हामीले विकास बजेटलाई हामीले छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ खर्च गर्नुपर्दछ भनेर एउटा चाहिँ गुणस्तरयुक्त भएको हामी विकास निर्माण अगाडि बढाइरहेका छौँ। त्यसकारण यो पर्सेन्टेजलाई बढाउनुको लागि वडा सदस्यज्यूले जुन आफ्नो चाहिँ जिम्मेवारीको लागि आफ्नो चाहिँ भूमिका खोज्नु भएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु कि हाम्रा नगर स्तरीय योजनाहरू विशेष गरेर टेन्डर मार्फत हुने गरेका छन् र कुनै पनि नगर स्तरीय योजना तपाईँको कुनै न कुनै एउटा वडामा आफ्नो क्षेत्रमा परेको हुन सक्दछ। मलाई लाग्छ 14वटा वडामा नगर स्तरीय योजनाहरू छन् र त्यसमा सबै वडा सदस्यहरू त्यसमा चाहिँ आफूले चाहिँ त्यसमा चाहिँ भूमिका त्यसमा खोज्न चाहिँ सक्नुहुनेछ र त्यसमा तपाईँहरू जिम्मेवार भएर जुन चाहिँ तपाईँले चाहिँ आफ्नो भूमिका खोज्नु भएको छ, मलाई लाग्दछ नगर स्तरीय कुनै पनि योजनाहरूमा वडा अध्यक्षज्यूहरूको प्रत्यक्ष संलग्नता हुने र त्यसमा विशेष गरेर हाम्रो टेन्डर मार्फत पनि काम हुने भएको हुनाले वडा सदस्यज्यूले विशेष गरेर अनुगमन मात्रै त्यहाँ तपाईँले गरिदिनु भएको खण्डमा पनि हाम्रो विकास निर्माण कामलाई योभन्दा पनि अगाडि बढाउन सकिन्छ र एउटा गुणस्तरीय हाम्रो निर्माण कार्यले तपाईँहरूको चाहिँ सेवाले मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र भए पनि र विविध खर्चको विषयमा पनि हामीले हाम्रो कुनै पनि वडामा तपाईँहरू आउँदै गर्दाखेरि तपाईँहरूको कुनै पनि समस्या मलाई लाग्छ वडा अध्यक्षज्यूहरूले मात्रै होइन वडा सदस्यहरूले पनि ल्याइराख्नु भएको छ, त्यसमा तपाईँहरूको पनि सम्बोधन होस् भन्ने हिसाबले हामीले केही यस्ता शीर्षकहरू राखेका थियौँ, जसमा हाम्रो अन्य ठाउँभन्दा हाम्रो यो नगरपालिकामा यो भइपरि खर्च विविध खर्च धेरै कम राखेका थियौँ। किनभने हाम्रो यो विपद कोषलाई हामीले बलियो बनाउने र मर्मत कोषदेखि लिएर जम्मै हाम्रो चाहिँ यो कोषलाई अगाडि बढाउने, यसलाई बलियो बनाउने हिसाबले हामीले त्यसमा चाहिँ बढी बजेट राखेका थियौँ। र यो विविध र विपद कोषलाई हामीले चाहिँ विविध र यो चाहिँ भैपरिलाई पनि हामी विपद र मर्मतको अथवा चाहिँ कुनै पनि समस्या आएको खण्डमा त्यसलाई चाहिँ हामीले परिमार्जन गर्न सकिन्छ। यो हामीले बजेटको रूपमा मैले प्रस्तुत गरेका छौँ। यसमा कुनै पनि त्यस्ता खालका खर्चहरू हुने छैन र हाम्रो एकदम पारदर्शीपूर्वक नै यो खर्च हुनेछन्। र जहाँसम्म एम्बुलेन्सको कुरा छ, हाम्रो नगरपालिकामा 8वटा एम्बुलेन्स 8वटा वडामा हाम्रो एम्बुलेन्स सञ्चालन भइरहेको छ। त्यसका बावजुद पनि हामी सबै ठाउँमा पुर्याउन सकिरहेका छैनौँ। हाम्रो 14वटा वडा विशेष गरेर डुकुसार, देवीचौक लगायत विभिन्न हाम्रो वडा नम्बर 2 मा जुन चापाखलको लगायत चाहिँ अन्य विकट क्षेत्रहरू छन् त्यो ठाउँमा पनि हामी चाहिँ एम्बुलेन्स सेवालाई सञ्चालन गर्न हाम्रो चाहिँ उद्देश्य रहेको छ। र हाम्रो यसपालिको हिजोको हाम्रो नीति कार्यक्रममा पनि एक वडा एक एम्बुलेन्स नीतिलाई हामीले अगाडि ल्याएका छौँ र क्रमशः यो एम्बुलेन्स सेवालाई सबै वडामा पुर्याउने हाम्रो लक्ष्य पनि रहेको छ। र त्यसमा चाहिँ म तपाईँहरू सबैलाई जानकारी पनि गराउन चाहन्छु। र जहाँसम्म भ्याट बिलको कुरा छ, भ्याट बिलको विषयमा निर्माण सामग्रीमा अनिवार्य रूपमा भ्याट बिल लगाउने चलन छ, यो नेपाल सरकारको नियम हो। तर यसपालिदेखि हामीले एउटा अन्य पालिकाको पनि हामीले चाहिँ एक्सर्साइज गर्दाखेरि सुन्दाखेरि हामीले त्यसको चाहिँ त्यहाँको एक्सर्साइजलाई हामीले चाहिँ बुझ्दाखेरि भ्याट बिललाई हामीले चाहिँ तपाईँले भ्याट बिल चाहिँ प्रयोग नगरिकन भ्याट बिल मार्फतको बराबरको रकम पहिल्यै कट्टा गरेर त्यो मार्फत हामीले चाहिँ निर्माण सामग्रीलाई चाहिँ हामीले अगाडि बढाउन सकिन्छ। त्यसकारण यो विषयमा यो वर्षदेखि सम्पूर्ण उपभोक्ता समितिलाई सबै साथीहरूलाई सहजीकरण हुने म चाहिँ विश्वास पनि दिलाउन चाहन्छु। र बजेटको विषयमा मलाई लाग्छ सम्बन्धित क्षेत्रमै खर्च होस् भन्ने जुन चाहिँ जिज्ञासा राख्नुभएको छ, त्यसमा पनि मलाई लाग्छ हामीले केही प्र्याक्टिसहरू चाहिँ कस्तो भएको थियो भन्दाखेरि योभन्दा अगाडि विपदको समस्या हुँदा जस्तै चाहिँ अहिलेको बर्खा समस्या हुन्छ, विभिन्न ठाउँमा हामीले चाहिँ विभिन्न यो चाहिँ बाटो निर्माण गर्नुपर्ने, ग्राभेल गर्नुपर्ने र सानोतिना चाहिँ तपाईँको चाहिँ केही काम गर्नुपर्ने भएको हुनाले हामीले चालु खर्चको अथवा चाहिँ पुँजी खर्चको केही चाहिँ रकमहरूलाई हामीले चाहिँ आफ्नै ठाउँमा त्यो चाहिँ बजेटलाई चाहिँ हामी डाइभर्ट गरेका थियौँ। हाम्रो चाहिँ सरसल्लाहमै भएको थियो, तर सकभर यस्तो नहोस् भन्ने जुन चाहिँ तपाईँले गर्नुभएको सुझाव थियो त्यसलाई हामी कार्यान्वयन गर्नतर्फ हामी अगाडि बढ्नेछौँ र सम्बन्धित क्षेत्रको सम्बन्धित बजेट नै हामी चाहिँ लागू गर्ने कुरामा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यसरी गोदावरी नगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भएको छ। यसले आफूहरूको चाहना अनुरूप नै काम गर्ने नगरवासीले विश्वास व्यक्त गरेका छन्।